यदि साथीहरू तपाईँ कोरियामा हुनुहुन्छ भने आजको भिडियो अन्तर्गत रहेर चाहिँ म तपाईँलाई अनलाइनबाट सपिङ कसरी गर्ने भन्ने बारेमा तपाईँलाई प्रोपर जानकारी दिनेछु र तपाईँले चाहिँ यो भिडियोमा तपाईँले कसरी आइडी क्रिएट गर्ने, आफ्नो सिपिङ एड्रेस चाहिँ कसरी सेटअप गर्ने र कसरी तपाईँले पेमेन्ट गर्ने भन्ने बारेमा प्रोपर जानकारी दिनेछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र तपाईँले युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सुरु गर्नुभन्दा पहिले एक लाइक गर्न भने नबिर्सनुहोला। सबैभन्दा पहिले तपाईँ जानुपर्ने तपाईँको मोबाइलमा भएको गुगल प्ले स्टोरमा जानुहोला। गुगल प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेन सपिङ अनलाइन भनेर देख्न सक्नुहुन्छ। यो एपलाई तपाईँले डाउनलोड गर्नुहोला। मैले अलरेडी डाउनलोड गरेँ। त्यसपछि ओपनमा टच गर्छु। त्यसपछि तपाईँले यहाँ भनेको छ welcome to Sen भनेको छ। तपाईँको लोकेसन, ल्याङ्ग्वेज र करेन्सी देखिनेछ। तपाईँले जस्ताको तस्तै छोडिदिनु होला। त्यसपछि गो सपिङमा टच गर्नुहोला। गो सपिङमा टच गरिसकेपछि यो एउटा पपअप आएको छ, यसलाई क्लोज गरेँ मैले। त्यसपछि सबभन्दा पहिला चाहिँ आइडी क्रिएट गर्नुपर्ने हुन्छ। आइडी क्रिएट गर्नको लागि भने यहाँ देख्न सक्नुहुन्छ मी भनेर देख्न सक्नुहुन्छ। स्क्रिनको सबैभन्दा तल प्रोफाइलको आइकन सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि साइन इन रेजिस्टर भनेर देख्न सक्नुहुन्छ। यो एपमा सरी यो अप्सनमा टच गर्नुहोला। सबैभन्दा माथि यहाँ नजिक यो अप्सनमा टच गरिसकेपछि तपाईँले चार तरिकाबाट लगइन गर्न सक्नुहुनेछ। फेसबुक, गुगल, नेभर र काकाओबाट गर्न सक्नुहुनेछ। तपाईँले जुनसुकैबाट गरे पनि हुन्छ। मैले गुगलबाट गर्दैछु। सिम्पली यसमा टच गरेँ। यसमा टच गरिसकेपछि तपाईँको मोबाइलमा जति पनि गुगल आइडीहरू हुन्छ त्यो सम्पूर्ण कुरा देखिनेछ। तपाईँले एउटा कुनै पनि एउटा सेलेक्ट गर्नुहोला। मैले सेलेक्ट गरेँ, टिकमा लगाइदिनु होला। यसरी टिकमा लगाइसकेपछि साइन इन भनेर देख्न सक्नुहुन्छ। यसमा टच गरिदिनु होला। तपाईँको रेजिस्टर सक्सेसफुल भनेर देख्न सक्नुहुन्छ। यस्तो तरिकाबाट तपाईँले रेजिस्टर गर्न सक्नुहुनेछ। सो यस्तो प्रकारले आइडी क्रिएट गरिसकेपछि अब चाहिँ हामी सपिङ कसरी गर्ने त भन्ने बारेमा सिक्दैछौँ। त्यसको लागि यहाँनिर चाहिँ सप भनेर देख्न सक्नुहुन्छ। यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँ भनेको छ यहाँ जति पनि आइटमहरू रहेको छ तपाईँले देख्न सक्नुहुनेछ। यो आइटमहरू तपाईँले बाई गर्न सक्नुहुनेछ। यदि तपाईँले चाहिँ यहाँनिर पाउनु भएन भने तपाईँले किन्न चाहेको आइटम त्यस्तो अवस्थामा तपाईँले यहाँ सर्च बार देख्न सक्नुहुन्छ। यो सर्च बारमा टाइप गर्न सक्नुहुन्छ। टाइप गरेँ ब्याक सपोर्ट PPORT support belt भनेर टाइप गरेर यसरी सर्च गरेँ र यहाँ नजिक सबैभन्दा पहिला चाहिँ तपाईँले यहाँ नजिक यसरी स्लाइड गर्नुभयो भने यसको डिस्क्रिप्सनहरू देख्न सक्नुहुन्छ। साइज चार्टहरू के के यहाँ नजिक रहेको छ यो सम्बन्धी सम्पूर्ण डिटेलहरू देख्न सक्नुहुनेछ। साइज देख्न सक्नुहुन्छ, स्मल मिडियम के रहेको छ त्यो तपाईँले हेर्नुहोला। अनि सिपिङ टु कोरिया भनेको छ, कति दिन लाग्छ त त्यो तपाईँले हेर्नुहोला। 2 देखि 5 दिनसम्म लाग्छ भनेको छ। यो चाहिँ रिटर्न गर्न मिल्छ कि मिल्दैन भनेर यहाँ देख्न सक्नुहुन्छ। यदि रिटर्न गर्न मिल्छ भने यहाँ नजिक लेखेको हुन्छ। यदि तपाईँले चाहिँ यो बाई गरिसकेपछि रिटर्न गर्न नमिल्ने रहेछ। डिस्क्रिप्सनमा टच गर्नुभयो भने यहाँबाट पनि तपाईँले देख्न सक्नुहुनेछ यसको डिस्क्रिप्सनहरू के के रहेको छ भनेर। यस्तो तरिकाबाट सम्पूर्ण डिटेलहरू हेरिसकेपछि एड टु कार्ट भनेर देख्न सक्नुहुन्छ। यसमा टच गर्नुहोला। फेरि एड टु कार्टमा टच गर्नुहोला। सबैभन्दा माथि सपिङको जस्तो सिम्पली यसमा टच गर्नुभयो भने तपाईँले जति पनि आइटमहरू सेलेक्ट गर्नुभएको छ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। चेक आउट विथ कुपन भनेर देख्न सक्नुहुन्छ। यसमा टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि सबैभन्दा पहिला चाहिँ तपाईँले सिपिङ एड्रेस एड गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ नेम भनेको छ, तपाईँको नाम राख्नुहोला। यहाँनिर चाहिँ मोबाइल नम्बर राखिदिनु होला। यहाँ टच स्टेट भनेको छ, यहाँनिर एरोमा टच गर्नुभयो भने तपाईँले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले खेङ्गुदो सेलेक्ट गरेँ, तपाईँको सिटी सेलेक्ट गर्नुहोला, जिप कोड सेलेक्ट गर्नुहोला। एड्रेस लाइन 1 भनेको छ, यहाँ चाहिँ तपाईँले आफ्नो कम्पनीको नाम लेख्नुहोला। एड्रेस लाइन 2 भनेको छ, यसलाई यतिकै छोडिदिनु होला। त्यसपछि पर्सनल क्लियरेन्स कोड भनेको छ, यो चाहिँ तपाईँले अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। यदि तपाईँले चाहिँ पर्सनल क्लियरेन्स कोड चाहिँ बनाउनु भएको छैन भने युट्युबमा गएर तपाईँले सर्च गरेर तपाईँले सजिलैसँग त्यहाँबाट हेर्न सक्नुहुनेछ कसरी बनाउने भन्ने बारेमा। र पहिला नै बनाइसक्नु भएको थियो तर तपाईँले बिर्सनु भयो भने कसरी रिकभर गर्ने भन्ने बारेमा तपाईँले जान्न सक्नुहुनेछ मेरो युट्युब च्यानलमा गएर। त्यसपछि सेभ भनेर देख्न सक्नुहुन्छ, यो सेभमा टच गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ सिपिङको ग्यारेन्टीको लागि पेमेन्ट गर्नुपर्ने हुन्छ। यदि चाहनुहुन्न भने तपाईँले यसलाई अफ गर्नुभयो भने तपाईँले यो यहाँ देख्नुभएको अमाउन्ट पेमेन्ट गर्नुपर्ने छैन। केबाट पेमेन्ट गर्न चाहनुहुन्छ, मैले कपीलाई सेलेक्ट गरेँ, कन्टिन्यूमा टच गर्नुहोला। तपाईँले थोङ्गी गरिदिनु होला, फेरि पनि थोङ्गी गरिदिनु होला। खेलजे सुदानगुरु सायङ भनेर टच गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भनेर देख्न सक्नुहुन्छ। र साथीहरू तपाईँले कार्डबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। कार्डबाट पेमेन्ट गर्नको लागि कार्डमा टच गर्नुभयो भने हुन्छ। मैले देखाउन बिर्सेँ। सो यस्तो प्रकारले तपाईँले सम्पूर्ण कुराहरू पेमेन्टसम्म गरिसक्नुभयो। अर्डरदेखि लिएर डेलिभरी के के हुँदैछ भनेर हेर्न चाहनुहुन्छ भने प्रोफाइल आइकनमा जानुहोला, यो प्रोसेसिङमा टच गर्नुहोला। डेलिभरी भनेको छ, यसमा टच गर्नुभयो भने के हुँदैछ भनेर तपाईँले यहाँबाट जान्न सक्नुहुनेछ। पेड आइटम प्रिपेरिङ प्याक, त्यसपछि सिप। यदि तपाईँको सामान चाहिँ आइपुगेको छ भने यो सिपमा पुग्नेछ। यदि अर्डर गरिसक्नु भयो, तपाईँ क्यान्सल गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा फेरि त्यही जानु होला, प्रोसेसिङ टच गर्नु होला, मोरमा जानु होला, त्यसपछि क्यान्सलमा टच गर्नु होला, यसमा यसमा टच गरिदिनु होला, टिकमा लगाइदिनु होला, यसमा टच गरिदिनु होला। क्यान्सल गर्नुको रिजन चाहिँ के हो त त्यो तपाईँले एउटा सेलेक्ट गर्नुपर्ने हुन्छ। कन्फर्ममा टच गर्नु होला। रिटर्न चाहिँ कहाँ नजिक गर्न चाहनुहुन्छ, तपाईँको पैसा सेन्डमै आउनेछ भने यसमा लगाउनु पर्ने हुन्छ। तपाईँले जुनबाट पेमेन्ट गर्नुभएको थियो त्यही चाहनुहुन्छ भने सिम्पली यसमा टच गर्नुपर्ने हुन्छ। सबमिटमा टच गरिदिनु होला। फाइनल्ली अब रिटर्न हुनेछ केही दिनमा। यस्तो प्रकारले साथीहरू तपाईँले सजिलैसँग सेन्डमा चाहिँ आइडी क्रिएट गर्नेदेखि लिएर सिपिङ एड्रेस एड गर्ने र तपाईँले कसरी पेमेन्ट गर्ने र तपाईँले अर्डर गरेको सामानलाई कसरी क्यान्सल गर्ने सम्म तपाईँले आजको भिडियो अन्तर्गत जान्नुभयो। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि साथीहरू तपाईँलाई आजको भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईँलाई साइडमा दुईवटा काम लाग्ने भिडियो रहेको छ, चेकआउट गर्न भने नबिर्सनु होला।